नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 53 अङ्कले घटेको छ भने 10 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। पछिल्ला केही कारोबार दिनदेखि बजारले निरन्तर रूपमा घट्दो क्रमलाई निरन्तरता दिइरहेको छ। आजको बजारको अवस्था कस्तो छ त? किन भयो बजारमा यसरी फ्री फल? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 53.64 अङ्कले घटेर 2695.93 बिन्दुमा झरेको छ। आजको बजारमा 10 अर्ब 51 करोड 76 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गुडविल फाइनान्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 52 करोड 31 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर आज 33 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सुपरमाई हाइड्रोपावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने हिमालयन पावर पार्टनर्स कम्पनीको सेयर मूल्य 9.87 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 3वटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा people's hydro power company, Maikhola hydro power company र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने उपकार लघुवित्त वित्तीय संस्था र नेपाल फाइनान्स मिडसोलु हाइड्रो पावर कम्पनीको सेयर 9 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये झिनो अङ्कले म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 3.44 प्रतिशतले घटेको छ भने ब्याङ्किङ, होटल तथा टुरिज्म, हाइड्रोपावर उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। विकास ब्याङ्क, माइक्रो फाइनेन्स, निर्जीवन, जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य र लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 81 अर्ब 69 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनमा निरन्तर रूपमा घट्दो अवस्थामा रहेको बजारमा लगानीकर्ताले सामान्य रूपमा करेक्सन हुँदैछ बजार भन्ने बुझाइमा प्रखर हेरको स्थितिमा रहेको देखियो। जुन किसिमसित 3000को बिन्दुमा पुग्दै गर्दा उत्साहित भएका लगानीकर्ताहरू अहिलेको बिन्दुमा निराश भएको देखिन्छ। फन्डामेन्टल रूपमा हेर्दाखेरि बजारको अवस्था यथास्थिति अवस्थामा रहे तापनि बजारले एउटा ठुलो अङ्कको करेक्सन लिएको लगानीकर्ताहरूको बुझाइ छ। 3000को बिन्दुमा पुग्दै गर्दाखेरि देखिएको कारोबार रकम अहिले घटेर 10 अर्बमा खुम्चिएको छ। यसलाई बजारमा किन यसरी बजारबाट पैसा एकाएक कहाँ गयो त, किन बाहिरियो त पैसा, या के कारणले गर्दाखेरि बजारमा यसरी दबावहरू सिर्जना भयो त? बजार घट्नु बढ्नु स्वाभाविक होला। बजार घट्नु बढ्नुसँग स्वाभाविकता भन्दा पनि बजारले निरन्तर रूपमा कारोबार रकमसहित सूचकमा किन यसरी फ्री फल भएको छ त भन्ने चाहिँ लगानीकर्ताहरूको चासो बनिरहेको स्थिति छ। बजारले 2700 हुँदै 2700को बिन्दुबाट तल्लो बिन्दुमा झरिसके पछाडिको बजारको अवस्थामा आज लगानीकर्ताहरू अलि धेरै डराएको हो कि भन्ने पनि देखाएको देखिन्छ। बजार जसरी घटेको छ त्यसरी बन्ने अनुमान गर्दै गरेका लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा रहेको छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, पछिल्लो समय कुन बिन्दुमा पुगेर नेप्से सूचकमा करेक्सन सुरु भएको हो? प्रश्न पुनः एकपटक, पछिल्लो समय नेप्से सूचक कुन बिन्दुमा पुगेर करेक्सन सुरु भएको हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले पछिल्लो समय यो गति, यो हाई, यो वेभको हाई कुन बिन्दुमा पुग्यो त, त्यस पछाडि कहाँबाट करेक्सन सुरु भयो त भन्ने अङ्क चाहिँ तपाईले जवाफमा दिनुपर्ने हुन्छ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारले एकदम चान्सै नदिइकन घटिराखेको छ। यो निरन्तरको यो डाउन यो के कस्तो खालको प्रवृत्ति हो सर? यो बजारको अलिकति बुझ्न गाह्रो, किनभने अप एन्ड डाउन्स त स्वाभाविकै मान्न पर्यो। अहिले निरन्तरको घटाइ छ, 3000बाट घट्न थालिसके पछाडि बजारले म बाउन्स ब्याकको लागि कुनै तयारी नै गरेको छैन। फ्री फल फ्री फल एकदम यो किसिमसित के देखिँदैछ बजारमा?
होइन, यो नेपालको बजार चाहिँ यस्तै खालको ट्रेन्ड चाहिँ हामीले विगतमा पनि हेर्दै आयो हो कि विशेष गरी बजार बढ्न सुरु गरेपछि एकदम ऱ्यापिडली एक महिनामा नै निकै ठुलो छलाङ लगाउने र घट्न सुरु गरिसकेपछि एकदम तल अब चाहिँ बढ्दैन कि जस्तो पारेर चाहिँ बजार घट्ने ट्रेन्ड छ।
हजुर हजुर हजुर
अब त्यही मध्येको एउटा ट्रेन्ड अहिले फेरि पछिल्लो समय देखियो जुन चाहिँ अहिले घटिराखेको छ। तर अब बजार घट्ने र बढ्नेको बिचमा चाहिँ जो जो चाहिँ जुन जुन मूल्यमा चाहिँ पर्नु भएको छ उहाँहरूलाई चाहिँ घाटा हुने स्थिति चाहिँ मैले देख्दिनँ, तर अलिकति वेट चाहिँ गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ है।
हजुर
त्यो मैले चाहिँ त्यस्तो देखिरहेको छु। अब कसैलाई नाफा छ भने उहाँहरूले अब प्रफिट बुक गरे भयो, नत्र भने अब घाटा परिसकेको छ, अब तल ओर्लिसकेको छ, अब त्यो आफ्नो मूल्य आउन सक्ने स्थिति छैन भने चाहिँ अब अलिकति थोरै चाहिँ वेट गर्नुपर्ने भयो। मैले त जहिले पनि भन्छु डिसेम्बर र जुलाई यी महत्त्वपूर्ण महिना हुन्। यद्यपि फँसेको पैसा यी दुई महिनाले निकाल्छ नै, त्यसले गर्दाखेरि अलिकति वेट गर्नुपर्छ। तर अब जसरी अब पछिल्लो समय तपाईँले भन्नुभयो अब बजार घट्न सुरु गर्यो तीव्र गतिमा, अब आजको दिनसम्म आउँदाखेरि अब क्लोजिङ बेसिसमा होस् वा इन्ट्राडे दुवै तर्फबाट नेप्से सूचकमा 10% भन्दा बढीको गिरावट देखिसकेको छैन।
हजुर
अब इन्टरनेसनल्ली प्र्याक्टिस अनुसार चाहिँ हामीले 20% माथि गयो तल्लो बटम लाइनबाट भने त्यसलाई बुलिस ट्रेन्ड सुरु भए मान्छौँ र 10% घट्यो भने त्यो बियरिस ट्रेन्ड सुरु भएको भन्ने अभ्यास छ।
हजुर
यसबिचमा अब आजको क्लोजिङ बेसिस वा इन्ट्राडे दुवैले चाहिँ बियरिस ट्रेन्ड उन्मुख भएको हो भन्ने चाहिँ देखाइराखेको छ। तर बजार अब यसै गरी निरन्तर चाहिँ घटिराख्दैन, बिचबिचमा तपाईँहरूलाई मौका चाहिँ दिन्छ र त्यो मौकाको लागि चाहिँ कसरी तपाईँहरूले सदुपयोग गर्ने त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। अब पक्कै पनि अब सरले एउटा अलिकति गम्भीर कुरा गर्नुभयो। बजार एउटा उत्साहित रूपमा बढ्दै गरेको बेलामा अब 1000 अङ्क त बढिसक्यो, 300 अङ्क अहिले करेक्सन भएको देखिन्छ। अब सरले अलिकति 10% घटिसके पछाडि बजार बेरिस मोडतर्फ अलिकति उन्मुख भएको हो कि भन्ने सङ्केत गर्दै गर्दाखेरिको स्थितिमा तपाईँले चाहिँ के देख्नुभएको छ? अब यो अहिले नै त्यो भन्न सक्ने स्थिति रहन्छ रहँदैन, के हो यो?
अब अलिकति लो ब्रेक गर्दै गएको हिसाबले चाहिँ अब जुन डो थ्योरी अनुसार चाहिँ अब लोवर लो बनाउँदै गएको छ होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ एक हिसाबले मान्न सकियो। अब मलाई चाहिँ अब जुन हुन्छ नि, अब अस्ति 2-3 दिन चाहिँ तपाईँको साइडवेजमा बसे जस्तो भएको थियो, त्यसपछि फेरि घट्दै गयो। त्यो जुन लोवर जुन बिन्दु बनाएको थियो नि, त्यसलाई चाहिँ ब्रेक गर्दै, त्यो चाहिँ लोवर बिन्दुलाई ब्रेक गर्दै गर्दै तल गएको छ क्या। अब त्यसले चाहिँ नि अलिकति अब डाउन ट्रेन्डकै सङ्केत गर्छ होइन।
त्यो भन्दै गर्दाखेरि पनि अहिले चाहिँ नि के देखेँ भने मैले अब लिक्विडिटी वाइज हामीले जुन फन्डामेन्टल कुरा गरिरहेको छ नि, फन्डामेन्टलीमा चाहिँ अब जुन मार्केट बढ्दाखेरि र मार्केट घट्दाखेरिको अहिलेको त्यसमा चाहिँ खासै डिफ्रेन्स चाहिँ देखिँदैन क्या।
हजुर, केही परिवर्तन भएको छैन।
किनभने लिक्विडिटी वाइज चाहिँ अझै पनि मार्केटमा पैसा त त्यस्तै फालाफाल नै छ होइन।
हजुर
अब राष्ट्र ब्याङ्कले अझै पनि प्रणालीमा भएको पैसालाई तान्नै परेको छ।
हजुर
त्यो भनेको मतलब चाहिँ नि अब बजारलाई चाहिँ अलिकति जुन फुलफिल हुने, मार्केट बढ्ने जुन हुन्छ नि त्यो ट्रेन्ड त जस्ताको तस्तै छ। अलिकति चेन्जेस चाहिँ केमा देख्यो भने जस्तो मार्केट बढ्दाखेरि चाहिँ अब जस्तो हाम्रो झन्डै झन्डै 2000को मार्केटमा धेरै बेर खेल्यो होइन, 1800देखि 2200सम्मको मार्केटमा।
हजुर हजुर
अब 2000बाट अहिले बढ्न थालेको भनेको 2000बाट बढ्न थालेको, 2000बाट बढेर झन्डै झन्डै 3000को इन्डेक्ससम्म पुग्यो।
हजुर हजुर
भनेको मतलब इन्डेक्स वाइज हेर्ने हो भने नि ओभरअल हेर्दाखेरि 2000को मार्केट 3000 पुग्यो भने 50%ले बढ्यो क्या होइन।
50% भयो
अब यो मार्केटबाट चाहिँ नि 3000को मा पुग्दाखेरि चाहिँ त्यहाँमा चाहिँ 10% जतिको जुन गिरावट आयो होइन।
करेक्सन।
अब नर्मली चाहिँ नि अब त्यस्तै एकदम ऱ्यापिडली ग्रो भएको छ नि त, यो एक महिनामा 1000 पोइन्टले बढ्यो अथवा लो पोइन्टबाट हेर्दाखेरि झन्डै 50%ले ग्रो भएको छ होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ नि अब यसलाई चाहिँ अब अलिकति चाहिँ वाच गर्नुपर्ने पोइन्ट चाहिँ हो जस्तो लाग्छ क्या मलाई। अब हरेक हामीले फिलोसोफरको हरेक चाहिँ अब यो एनालिस्टले त आफ्नो हिसाबले एनालाइज गरे हुन्छ होइन। अब कसैले 2650 भन्छ, कसैले चाहिँ 2800लाई भनेको थियो, 2800 ब्रेक भयो, 2700बाट पनि ब्रेक भयो, कसैले 2650 2660कोलाई चाहिँ वाच गर्नुपर्छ भनिरहेको छ होइन। अब 2800 ब्रेक भएपछि चाहिँ अब अहिले वाच गर्नुपर्ने बिन्दु चाहिँ मलाई त्यही 2700देखि 2650को बिन्दु चाहिँ अलिकति एकदम चाहिँ वाच गर्नुपर्ने पोइन्ट हो जस्तो लाग्छ।
2600
10% भनेको चाहिँ झन्डै झन्डै 300 पोइन्ट भन्दा नि तल आइसक्यो अब होइन, 3000को बिन्दुबाट तल आइसक्यो होइन।
आइसक्यो आइसक्यो।
यो चाहिँ वाच गर्नुपर्ने पोइन्ट चाहिँ हो। अब बेच्ने भन्दाखेरि पनि आफ्नो भएको जुन घट्नु त घटिसक्यो। अब हामीले जहिले पनि भनिरहेको छौँ कि आफ्नो यो जुन फिबोनाची लेभलको पोइन्टहरू अथवा स्ट्राटेजिक लेभलको जुन 001को पोइन्टहरूमा त्यहाँ चाहिँ अलिकति प्रफिट छ भने चाहिँ बुक गर्नुपर्छ भन्ने मैले चाहिँ जहिले पनि भन्ने गरेको छु होइन।
प्रफिट छ
अब त्यो बुक गर्न चुक्यो भने पनि अब अहिलेको पोइन्ट भनेको चाहिँ अब बेच्ने टाइम चाहिँ होइन जस्तो लाग्छ मलाई
होइन,
होइन, हजुर हजुर
चाहिँ।
अब जति बेच्नु थियो माथि बेचेको भए।
अब किनभने घटिसकेको छ होइन। अब भनेको योभन्दा अब चाहिँ धेरै नगर, यही पोइन्टमा फेरि ब्याक हुन्छ भने चाहिँ अलिक गाह्रो छ होइन। तर यो पोइन्टमा चाहिँ अब सेटअपहरू चाहिँ अलिकति राम्रो बन्यो भने चाहिँ किन्ने अवसर चाहिँ हुनसक्छ। अब फेरि रिइन्ट्री गर्ने टाइम चाहिँ हुनसक्छ जस्तो लाग्छ क्या अब चाहिँ नि।
हजुर। अब यसरी अब हामीले कुरा त यसरी गरिरहेछौँ, दिनदिनै अब कारोबार रकम घट्या छ। अब यहाँ सूचक घट्नु बढ्नु 1000 अङ्क बढेको बजारमा 300 अङ्कको करेक्सन, त्यसलाई सामान्य मान्न सकिएला, तर 30 अर्ब कारोबार अहिले 10 अर्बमा खुम्चियो भन्नु चाहिँ यो अलिकति स्वाभाविक हो या होइन? अब यसलाई चाहिँ बजार अब कसरी बुझ्ने यसमा चाहिँ?
होइन, यसमा चाहिँ यसरी बुझ्नुपर्छ, जस्तो कि 30 अर्बको कारोबार भयो त्यतिखेर बढ्दो ट्रेन्डमा भएको थियो होइन, अहिले 10 अर्बको कारोबार घट्दो ट्रेन्डमा भइरहेछ।
हजुर,
भनेको मतलब बजारमा चाहिँ के मान्यता हुन्छ भनेदेखि जति जति तपाईँको कारोबार रकम सूचक घट्दाखेरि कारोबार रकम घट्नु चाहिँ स्वाभाविक मानिन्छ, त्यो चाहिँ राम्रो हो भनेर भनिन्छ। किन भनेदेखि मान्छेहरूले आफ्नो सेयरको मूल्य जति परेको छ त्यसलाई चाहिँ अब उनीहरूले घटाएर बेच्न मानिराखेका छन्।
मानेको छैन,
बाहिर त छन् नि त, दिन चाहेको भए आज पनि दिन सक्थ्यो धेरै, तर के भनेदेखि उनीहरूले त्यो जहाँ माथि माथिल्लो बिन्दुमा पुगेका मानिसहरू माथि माथि नै अड्किराखेका छन् भने उनीहरूले चाहिँ अब सस्तो मूल्यमा सेयर चाहिँ उनीहरूले दिन चाहिरहेको छैन भनेर बुझ्नु पर्यो।
चाहिरहेको छैन।
र यतिखेर जब भोल्युम चाहिँ घट्छ या भनौँ कारोबार रकम जब घट्छ त्यतिखेर चाहिँ एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने यतिखेर हाई क्याप कम्पनीहरूलाई चाहिँ मुस्किल पर्नेवाला छ है भन्ने चाहिँ विचार गर्नुपर्छ होइन।
एक्ज्याक्टली।
किनभने हाई क्याप कम्पनीहरूलाई त भोल्युम चाहिन्छ होइन, जति धेरै बढी भोल्युम भयो त्यति चाहिँ माथि लैजान सक्ने कपेसिटी हुन्छ। त्यसले गर्दाखेरि यतिखेर विचार गर्नुपर्ने हाई क्याप कम्पनीहरूमा हो भोल्युम घट्दाखेरि होइन।
हजुर,
अनि अब तपाईँले जुन कन्सर्न गरिरहनु भएको छ कि घटिराखेको छ, भोल्युम घटिराखेको छ, कारोबार रकम घटिराखेको छ, त्यो चाहिँ बजारको लागि राम्रो पक्ष हो र कुनै पनि दिनबाट चाहिँ यो फेरि बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि यो घटेको बेलामा कारोबार रकम घटेकै राम्रो हो कि होइन।
हजुर। अब यो त्यसलाई त स्वाभाविक मानिएला, तर एकुमुलेसन्सको लागि पनि त अब बिस्तारै अब किनभने एउटा 10% घटिसकेको अवस्था छ भने त अब यो बिन्दुलाई त एउटा मेजर बिन्दु पनि त मान्न सकिन्छ होला नि त।
अब मैले योभन्दा अगाडि पनि धेरैचोटि भने होइन, अब हाम्रोमा चाहिँ योभन्दा अगाडिको जुन 2000बाट 3000 बढ्दाखेरि मान्छेले धेरैले चाहिँ 2200लाई चाहिँ एकदम वाच गरेको थियो होइन। 2200 पुगेपछि चाहिँ अब होइन एउटा करेक्सन दिन्छ, करेक्सन दिन्छ भन्दा भन्दै भन्दा भन्दै मार्केट 2700मा एकचोटि 2700 2800 कति हो 2700 चान्चुनमा हो के अरे 144 अङ्कको एउटा राम्रो करेक्सन आयो होइन।
हजुर
त्यसपछि भनेको करेक्सन त्यस्तो एकदम मेजरेबल करेक्सन दिँदै दिएन क्या, एकैचोटि 3000 पुग्यो होइन।
हजुर
अब मार्केटमा चाहिँ कस्तो छ भने अब हामीले सुभाषजीले पनि न्युज लेख्नु भएको छ होइन, अब मार्जिन लेन्डिङको जुन डिमान्ड चाहिँ अझै पनि छ मार्केटमा होइन।
छ।
हजुर
अब कस्तो हुन्छ भने अब जे पनि मान्छेहरू चाहिँ अलिकति लोमा किन्न खोज्ने, हाईमा बेच्न खोज्ने, यो भनेको ह्युमन नेचरै हो क्या। अब यसमा चाहिँ संस्थागत पनि पर्न आउँछ, इन्डिभिजुअल पनि पर्न आउँछ। अब हामीले चाहिँ यति देखेका छौँ कि यो संस्थागत लगानीकर्ताहरू चाहिँ धेरैले चाहिँ अब जुन मार्जिन बनाएर बसेको भन्ने छ होइन। अब उहाँहरू चाहिँ मेरो विचारमा अब उहाँहरू चाहिँ एकदम मर्काको एकदम एउटा मौकाको पर्खाइमा बसेको जस्तो लाग्छ क्या मलाई। जस्तो भने अब 2200मा किन्न सकेन, अब किन्ने एउटा यो राइट अपर्च्युनिटी भन्दा भन्दै भन्दा भन्दै मार्केटले अब उहाँहरूको पनि अब जुन स्ट्राटेजीलाई चाहिँ मिट गर्न सकेन, माथि बढ्यो।
हजुर
माथि बढिसकेपछि अब भनेको एउटा राइट सेटअप अथवा राइट टाइम कुरेर बसेको हो क्या उहाँहरूले। अब सायद अब आज भोलिको मार्केटलाई अब त्यो अहिलेको नेप्से इन्डेक्सलाई चाहिँ अब राइट पोइन्ट मान्ने हो कि, किनभने उहाँले भनेअनुसार 3000को बिन्दुबाट झन्डै झन्डै 10%ले घटिसकेको छ होइन।
10%।
अब जुन होरिजेन्टल तपाईँको सपोर्टहरू हेर्ने हो भने नि त्यही 2700लाई चाहिँ अब साइकोलोजिकल सपोर्ट मानौँ होइन। त्यसपछि त्यो ब्रेक भइसकेपछि त्यो भनेको त्यसपछि भनेको चाहिँ तपाईँको जुन 144 अङ्क घटेको पोइन्ट भनेको झन्डै झन्डै 2650को हाराहारीमा छ क्या।
2650मा हजुर
त्यो पोइन्टबाट किनभने मार्केट त बढेको छ नि त होइन, त्यहाँबाट चाहिँ नि अलिकति बाहिर आउन सक्छ जस्तो लाग्छ क्या मलाई। किनभने त्यो योभन्दा अगाडि पनि त्यहीँबाट मार्केट ब्याक भएर आएको छ त्यसलाई, किनभने अब त्यसलाई चाहिँ बिग मनी भन्दो रहेछ यो टेक्निकल भाषामा होइन। उहाँहरूले चाहिँ एकदम योभन्दा झर्दैन भने त्यहाँबाट चाहिँ मार्केट माथि उठाएको पोइन्ट छ होइन। त्यहाँनिर चाहिँ अलिकति आउन सक्छ कि बाहिरहरू आउन सक्छ कि अथवा त्योबाट चाहिँ ब्याक हुन सक्छ कि जस्तो लाग्छ कि। अब अहिलेले बिस्तारै बिस्तारै घटिरहेछ, अब ठ्याक्कै यही पोइन्ट भन्ने त हुँदैन होइन। अब ठ्याक्कै 2650मै पुगेपछि बाई गर्छु भन्ने त अब नहोला। अब उहाँहरूको लागि त 50-60 पोइन्ट भनेको त खासै नहोला। अब त्यही पोइन्ट नगरिकन फेरि भोलिको ओपनिङबाट नै अब मार्केट बढ्ने चान्सेस पनि छ, किनभने ठ्याक्कै 2650 अब ठ्याक्कै 2652 त्यो भनेको त अब नकुर्ला होइन।
हजुर नपर्ला।
त्यहाँबाट अब मार्केट फर्किन्छ कि झन्ने चाहिँ मैले एकदम हाई होप राखेको छु क्या। अब यही हुन्छ भन्ने चाहिँ हामीले पनि होप गर्ने, हामीले पनि एउटा अन्दाज गर्ने होइन, अब गेस गर्ने नै हो मार्केट भनेको।
होइन, अब जस्तो आजबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि अब 10% डाउनफल भइसकेपछि प्यानिक सेल सुरु भयो। भनेको मतलब चाहिँ माथिल्लो मूल्यमा चाहिँ परेका मान्छेहरूको मूल्य 20% लुज भइसक्यो कि 20% भन्दा तल खस्किसक्यो। पर्टिकुलर कम्पनीहरूमा हेर्दाखेरि धेरैवटा कम्पनीको चाहिँ मैले हेरेको थिएँ, त्यसमा चाहिँ 20% लुज गरिसक्यो। 20% लुज गरिसकेपछि एउटा इन्भेस्टरको के हुन्छ भनेदेखि स्टप लस स्ट्राटेजी पनि हुन्छ। अनि त्यसमा चाहिँ के भन्छ भनेदेखि उनीहरूले चाहिँ आफ्नो स्टक चाहिँ अब 20% सम्म फल हुँदाखेरि चाहिँ त्यसको आफूले क्षमता बेयर गर्छ। 20% भन्दा बढी गइसकेपछि उनीहरू सेल दिन सुरु गर्छ क्या, सेल दिन सुरु गर्छ। त्यो चाहिँ अब प्यानिक सेल आउँछ, त्यो स्टप लसहरू आउँछ होइन। त्यो अनि किन्नेहरूले चाहिँ जो चाहिँ रेगुलर ट्रेडर हुन्छ उनीहरूले चाहिँ पर्टिकुलर स्टकमा 20% फल भइसकेपछि चाहिँ अब चाहिँ किन्न सुरु गर्नुपर्छ भन्ने खालको उनीहरूले रणनीति अख्तियार गर्छ क्या। किनभने माथिल्लो बिन्दुबाट 20% बजार सेयर मूल्य घट्यो भनेपछि त्यहाँबाट म्याक्सिमम् घट्यो भने 5-7%, 10% त्यहाँभन्दा घट्दैन। त्यहाँबाट चाहिँ उनीहरूले एकुमुलेट गर्न सुरु गर्छ क्या।
हजुर
त्यसले गर्दाखेरि अब चाहिँ अब रेगुलर ट्रेडरहरू जो छ स्टक्सको, उनीहरूले अब बाहिरको ट्रेडरहरू त अब यतिखेर अत्तालिएर पस्दै पस्दैन होइन, किनभने बजार एकदम निरन्तर घटिरहेको छ।
हजुर
अब त्यो 3000को बिन्दुमा चाहिँ नयाँ नयाँ लगानीकर्ताहरू आउँथ्यो, अहिले उनीहरूले सेयर किनिसक्यो। अब रेगुलर ट्रेडरले चाहिँ एकुमुलेट गर्ने टाइम चाहिँ अब यो नेप्से नै 10% फल भइसक्यो भने पर्टिकुलर स्टकहरूमा 20% भन्दा बढीको फल हुन सुरु गर्यो। अब यहाँबाट उनीहरूले बिस्तारै बिस्तारै चाहिँ जति फल, किनभने कहाँसम्म झर्छ भनेर त कसैले पनि अनुमान लाउन सक्दैन। त्यसले गर्दाखेरि यतिखेर एग्रेसिभली एकैचोटि बाई गर्दैन, बिस्तारै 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 एकुमुलेट गर्दै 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 लैजान आजबाट सुरु भयो।
बिस्तारै एकुमुलेसन गर्दै चाहिँ हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब यतिखेर तपाईँसित पैसा तपाईँले बेचेर बस्नु भएको छ भने आजबाट सुरु भयो, तपाईँहरूको किन्ने क्रम सुरु गर्दा बेस्ट हुन्छ होइन। होइन, अब माथिल्लो मूल्यमा पर्नु भएको छ भने अब आजबाट चाहिँ तपाईँले पर्खन चाहिँ राम्रो हुन्छ भन्छु मेरो विचार।
पर्खाउँदा हजुर पक्कै पनि। अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ सर, जुन किसिमसित अब 2000बाट 3000को बिन्दुमा पुग्दाखेरि हाई क्यापको सपोर्ट देखिएको थियो। अब लगानीकर्ताहरूको संस्थागत लगानी आयो र बलिया कम्पनीहरू चल्न थाले भन्ने किसिमसितका कुराहरू पनि देखियो र सूचक पनि त्यही अनुसार चलेको र दरहरू पनि भयो, त्यहाँ पुग्नलाई चाहिँ पुस पनि भयो। अहिले बजार हेर्दाखेरि तिनै कम्पनीहरू मारमा परेको अवस्था पनि देखिन्छ। अब तपाईँले पनि अघि जोड्नु भएको छ, अब हाई क्याप भएको कम्पनीहरूलाई चाहिँ अलिकति मुस्किल पर्ला कि यिनीहरूलाई उठ्नु गाह्रो पर्ला कि भन्दै गर्दाखेरिको स्थितिमा अबको अवस्था चाहिँ कसरी हेर्न सकिन्छ त?
हो, जस्तो होइन हाई क्याप कम्पनीहरूको अब जति फल हुनुपर्ने थियो अब एग्रेसिभली फल त भइसक्यो।
भइसक्यो।
अब बिस्तारै अब किन हाई क्याप कम्पनी माथि लैजानलाई त भोल्युम पनि त्यही अनुसार चाहियो होइन, त्यो त छैन। नभएपछि के भने अब हाई क्यापको पनि जति तल फल हुनुपर्ने थियो त्यो चाहिँ लगभग लगभग पुगिसकेको देख्छु मैले होइन।
हजुर।
त्यसलाई पनि तपाईँहरूले एकुमुलेट गर्न सुरु गरेको हुन्छ, किनभनेदेखि बिस्तारै फेरि भोल्युम बढ्दाखेरि मान्छेहरूले साना झिना मसिना वा ठुल्ठुलो कम्पनीहरू, किनभने लिक्विडिटी जुन स्टक्समा बढी हुन्छ त्यो स्टक्समा बढी ठुल्ठुलो लगानीहरू आउँछ क्या। अब एकदम लिक्विडिटी कम भएको कम्पनी, लो क्याप कम्पनीहरूमा चाहिँ पैसा मान्छेहरूले त्यति धेरै ठुल्ठुलो इन्भेस्टरहरूले त्यसलाई टार्गेट गर्दैन, किनभने त्यो स्टक चाहिँ तपाईँको अलिकति किनौँ न त 10-20 हजार भन्ने बित्तिकै 10-15 हजार बाहिर राख्यो भने उचालिएर माथि कहाँ पुगिहाल्छ कि।
हजुर
त्यसले गर्दाखेरि 10-20 हजार किता चाहिँ बाई गर्नु पऱ्यो भने चाहिँ हाई क्यापै रोज्छ क्या उनीहरूले।
हजुर। अब त्यस्ता कम्पनी पनि सुस्ताइराखेको छ। अब आजको बजार र हिजोको बजार अलिक पछिल्लो समयको
होइन, नेचर हो नि सेयर बजारको। अब बढ्दाखेरि पनि त्यही अनुसारले बढाएको थियो, हामीले खुसी मनाएको थियौँ। अब घट्दाखेरि पनि त अपर्च्युनिटी घट्दाको जस्तो इन्टरनेसनल मार्केट जस्तो यतिखेर भए भए सर्ट सेल गर्न सजिलो हुन्थ्यो होइन, सर्ट सेल गर्न पाइन्थ्यो, सर्ट सेलमा राख्न पाइन्थ्यो।
हजुर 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 त्यो सुविधा छैन।
सर्ट सेल भए भए पनि फेरि त्यही अनुसारले घट्दैन पनि थियो होला, किनभनेदेखि त्यही अनुसारले सर्ट सेल डिमान्डले माथि लैजान सक्थ्यो होला।
हजुर, डिमान्डले बजारलाई माथि लानलाई भयो।
बट अब यतिखेर अपर्च्युनिटी पनि हो। अब यतिखेर अब स्टकको प्राइस चाहिँ तपाईँ अब कसैलाई किन्न मन लागिरहेछ भने त्यो त किन्दा भयो नि त। अब 20% फल भइसकेपछि अझै धेरै घट्यो भने 20% त घटिसक्यो, म्याक्सिमम् बढ्दा 50% बढ्यो, अब घट्दा 20% अब घटिसक्यो। अब 20% घटिसकेपछि धेरै घट्यो भने 10% घट्ला, त्योभन्दा बढी त घट्दैन। अब यतिखेर मलाई जहाँसम्म लाग्छ यतिखेर चाहिँ किन्दै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। बिक्री गर्नु यतिखेर घाटामा हुन्छ, प्यानिक किन सेल गर्ने, आफ्नो सम्पत्ति त सेल नगरेकै।
सेल नगर्ने। अब अबको निरन्तर अब 10% घटिसकेको छ भने पछाडि त अब यहाँ अब बजार बढ्ने नै हो भन्ने कन्फर्मेसन हुँदा हुँदैको अवस्थामा चाहिँ सेल गर्नु चाहिँ त्यति खासै उचित नहोला, अत्यावश्यक नहुन्छ।
होइन, अब यतिखेर चाहिँ के पनि भनिरहेछन् भने बजारमा यतिखेर अब फेस्टिभ सिजन सुरु हुन लाग्यो। फेस्टिभ सिजन सुरु हुन लाग्दै गर्दाखेरि अब बाहिरका अन्य आर्थिक गतिविधिहरू चलायमान हुन्छन्। त्यसको लागि चाहिँ एक थरी मानिसहरूले के भनिरहेको छ भने स्टक्सको प्रफिट चाहिँ धेरै मान्छेहरूले त्यो बुक गरेर त्यो अब आफूले सामानहरू मगाउनु पर्ने स्थितिमा त्यता चाहिँ डाइभर्ट गरेको भनेर चाहिँ एक थरी मानिसहरूले भनिरहेका छन्। त्यो कुरा ठिक पनि हो, किनभने फेस्टिभ सिजनमा सबैभन्दा बढी ऋणको माग हुने गर्छ र त्यतिखेरै पैसाको आवश्यकता बढी हुन्छ होइन।
हजुर
अब त्यसले गर्दा अहिले अब यतिखेर उहाँहरूले चाहिँ पैसा झिकेर लाँदैछ भनेदेखि अब त्यो उहाँहरूले दिएको स्टक चाहिँ यतिखेर आफूले लिनु पर्यो।
हजुर। अब यहाँ सर, अब तपाईँले अघि भन्नुभएको छ, अब फन्डामेन्टल्ली हेर्ने हो भने सबै कुरा यथास्थिति अवस्थामा नै छ, अब त्यसलाई कुनै असर पर्ने अवस्था देखिँदैन भन्ने जस्तो कुरा गर्दै गर्दाखेरिको अवस्थामा अन्धधुन्दा सबै हुन्छ नि सूचीकृत भएका कम्पनीहरू जति जति कारोबारमा आएका सबै समूहहरू जति अब एउटा चान्सै नदिइकन अब त भयङ्कर केही नै भयो भन्ने जस्तो किसिमसित झर्नुले एउटा यो चाहिँ के अरे क्रिएटिभ किसिमसितको यो झराइ हो भनेर भनिन्छ नि, कसैले झराल्न र बढाउनको लागि चाहिँ केही भूमिका खेलिन्छ भनेर भनिन्छ नि, अब त्यस्तो केही छ कि त्यस्तो गराउनलाई या के छ, के कारणले चाहिँ यसरी कुनै कम्पनी पनि चल्न खोजेको छैन, समूह पनि चल्न खोजेको छैन, अन्धधुन्दा सबै पहिरै अब हुन्छ नि पहिरै गइराखेको अवस्था छ यसले अलिकति।
एकदमै हो। त्यस्तो अब मलाई बढ्नुमा र घट्नुमा यस अहिलेको कन्डिसनमा चाहिँ एउटा अहिले ब्रोकरहरूको पनि अलिकति हात छ जस्तो लाग्छ मलाई।
यस
किन भन्दाखेरि अब बढ्दाखेरि अब धेरै साथीहरूलाई चाहिँ होइन अब जुन लिमिटको कुरा आउँछ नि, अब लिमिट चाहिँ नि एकदम एकदम मागेको भन्दा नि बढी लिमिट दिइदिने होइन।
हजुर हो, पक्कै पनि।
अब अहिले लिमिट राखिदियो भन्दा नि त्यो पहिलाको अलिअलि ड्यु क्लियर गरिदियो, अब त्यो ड्यु क्लियर गराउन खोज्ने होइन। पहिला चाहिँ नि ए माग्दै नमाग्दै नि यसो हेर्दाखेरि नि अब मागेको भन्दा नि डबल टेबल भइसक्यो हुने होइन।
धेरै हजुर
अहिले चाहिँ नि एकदम लिमिटमा चाहिँ एकदम टाइट गर्न खोजिरहेको, किनभने उहाँहरूको पनि अब आफ्नै बिजनेसको स्ट्राटेजी हो, त्यसलाई चाहिँ अब अन्यथा लिन मिल्दैन। तर एउटा यो जुन तपाईँले भन्नुभयो नि यो घट्नुमा चाहिँ त्यो पनि एउटा कारण हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हो।
किन भन्दाखेरि अब लिमिट भनेको अब त्यही हो, कसैले चाहिँ अब कति छ अब होइन, सबैले आफ्नै क्यास चलाएर त अब यो सेयर किन पक्कै पनि हुँदैन, ब्रोकरकै लिमिटमा चलाएको हुन्छ होइन।
हजुर।
त्यो लिमिट चाहिँ नि तपाईँको जुन जेरो गरिदियो भन्ने कुरा धेरै सुन्नमा आएको छ कि जुन अब साथीहरूले अब हामी यहाँ भिडियोमा बोल्ने भएको भएर धेरै साथीहरूबाट कमेन्टहरू आइरहेको हुन्छ होइन। त्योमा चाहिँ यो ब्रोकरले चाहिँ अब मेरो फलान फलान यति बाँकी थियो, अब त्यो तिरेपछि मात्र लिमिट थपिदिन्छु अथवा त्यो नयाँ चाहिँ अब कारोबारै गर्न नपाउने गरी लिमिट चाहिँ जेरो बनाइदियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब पनि एउटा जुन अब त्यो भनेको मतलब आफूसँग भएको स्टकलाई चाहिँ जबरजस्ती बेच्नै पर्ने भयो क्या।
प्रेसर बजारमा बेच्नै पर्ने बाध्यता भयो।
अब यो भनेको चाहिँ खासै राम्रो काम त होइन, किनभने किन्दाखेरि पनि अब यो चाहिँ लगानीकर्ताले सोच्नै पर्ने हो। अब नेक्स्ट उसमा चाहिँ अलिकति सोचेर लगानी गर्नुहुन्छ कि होइन। अब किन्दाखेरि पनि अब आफ्नो पैसा होइन, ब्रोकरको पैसा छँदैछ, 4 दिनमा फिर्ता गरिहाल्छु भन्ने हिसाबले किनिदियो होइन। अब त्यो किनेको चाहिँ अब ड्युमा बस्यो। अब झर्दाखेरि नै 3000बाट 3000मा पुग्दाखेरि पनि हाम्रो त्यस्तै थियो नि त, 3200 त स्योर कटिन्छ भन्ने टाइपले चाहिँ अब मान्छेहरूले चाहिँ अब लगानी गर्दै गयो, लगानीको फ्रिक्वेन्सी बढाउँदै गयो। अब त्यो ड्युज पनि अलिकति होला होइन। अब त्यसलाई अब ब्रोकरको पनि त्यो बढ्दै गएपछि त अलिकति गाह्रो हो नि त, मार्केट झर्दै गएपछि त त्यो अनुसारले रिकभरीमा ध्यान दिनु पऱ्यो।
हजुर।
रिकभरीमा ध्यान दिँदाखेरि चाहिँ यो अलिकति जुन प्यानिक क्रिएसन गर्नुमा चाहिँ अलिकति यो ब्रोकरको पनि हात छ जस्तो लाग्छ क्या।
हजुर, अब जति पनि हामीलाई कमेन्ट आएको छ, मेसेज आएको छ, त्यसको आधारले चाहिँ बजारमा यो किसिमसित गतिविधिहरू पनि भएको छ, यसले पनि बजारमा दबाब परेको छ कि भन्ने कुरा चाहिँ हामीले अलिकति
हो,
होइन, अब जस्तो बढ्दो बजारमा चाहिँ ब्रोकरको लिमिट अब 4 दिन 5 दिनमा चाहिँ उनीहरूको त्यो सेटल हुँदै जान्छ होइन।
सेटल पनि भएरै जान्छ, प्रफिट पनि
घट्दो बजारमा चाहिँ के हुन्छ भनेदेखि उनीहरूको ड्यु बढ्दै बढ्दै अनि सेयर किनिदिएको छ अनि लामो समय पेमेन्ट गरिदिँदैन अनि पैसा अड्किँदै अड्किँदै जान्छ
बाँकी बाँकी छ।
हजुर।
अनि उनीहरूलाई सेटलमेन्टमा गाह्रो हुन थाल्छ। अनि स्वाभाविकली पनि अहिले धेरै ब्रोकर कम्पनीहरूलाई तपाईँले यतिखेर सेयर किन्ने बेला हो भनेर सोध्नुभयो भने एकछिन एकछिन पर्खिनुहोस्, एक दुई दिन पर्खिनुहोस् भनेको सुन्न पाइन्छ कि।
हजुर हजुर
भनेको मतलब उनीहरू पनि सिक्योर छैन कि बजार अहिले तुरुन्तै बढिहाल्छ, ब्याक भइहाल्छ भने त्यसले पनि प्रेसर पारिरहेछ कि होइन।
हजुर हजुर हजुर। अब जुन किसिमसितको सेन्टिमेन्ट छ एकाएक डाउन हुनुले चाहिँ अलिकति सरप्राइजिङ नै गराएको छ। सामान्य करेक्सनको आवश्यकता छ, 100-150को करेक्सनको आवश्यकता छ भन्दा भन्दै बजार 300 अङ्कको झरिसके पछाडि आजबाट त सरले भन्नुभएको छ एउटा प्यानिक सेलिङ चाहिँ बजारमा आउन थाल्यो भन्दै गर्दा अब हजुर
आजबाट सुरु भयो। तर अब यो अवसर मेरो लागि चाहिँ मैले पर्टिकुलरली भन्नुपर्दा, सजेस्ट गर्नुपर्दा यो चाहिँ अब तपाईँहरूको लागि अब किनभने सेयर बजार घट्ने र बढ्ने, घट्दा किन्ने बढ्दा बेच्ने हो।
हजुर
यसले गर्दा अब अहिले घटिराखेको छ भने 10% डाउनफल भइसक्यो भनेपछि पर्टिकुलर स्टकहरूमा 20%को डाउनफल भइसक्यो। त्यसले गर्दा यो चाहिँ अपर्च्युनिटी हो, किनभने घटेको अपर्च्युनिटी चाहिँ तपाईँले उठाउँदाखेरि बेस्ट हुन्छ, घट्दा नै किन्ने हो स्टक्स होइन। तर कहिलेसम्म घट्छ भन्नेको चाहिँ ग्यारेन्टी हुन्न, तर त्यसले गर्दाखेरि थोरै थोरै चाहिँ तपाईँहरूले किन्दै जाँदाखेरि तपाईँहरू चाहिँ फाइदा हुनुहुन्छ।
हजुर हजुर पक्कै पनि। अब
किनभने मोटिभेट गर्दैन कि यतिखेर धेरै मान्छेहरूले किन्नलाई मोटिभेट गर्दैन क्या, खास किन्ने बेला नै यही हो नि त, घटेकै बेलामा किन्ने।
अनि अलिकति बढेपछि फुत्कियो, अब छुट्टियो भन्ने जस्तो।
अब त्यही हो, सबैले चाहिँ लोवर बटममा किन्न खोज्ने, बटम भनेको कुन पोइन्ट हो थाहा नहोला।
कुन हो त त्यो त कहाँ कसले पत्ता।
अब 3000 अब 10% घटेपछि हो कि 20% घटेपछि हो होइन।
हजुर
अब हाम्रो 3200बाट अब 10% भनेको 2700-2800 किन्नेहरू पनि त फसेको थियो नि त होइन।
हजुर।
अब हामीले चाहिँ अब बुल सुरु भयो भनिरहेको छौँ होइन। अब साँच्चीकै रियल बुल हो कि होइन त, अब त्यसमा पनि समस्या छ।
किनभने अब यो बिन्दुमा पुगेर पहिला पनि फर्किएको छ क्या सर।
होइन, यो बुल इयर हो, यो होइन, यो बुल इयर हो।
अब
मलाई मेरो यो वर्ष बुल इयर हो र यो वर्ष कसैले पनि स्टप लस गर्नु पर्दैन मेरो अनुमानमा। के र बुल इयरमा जहिले पनि के हुन्छ भने निश्चित बिन्दुमा पुगिसकेपछि फेरि घट्छ अनि फेरि बिस्तारै बिस्तारै बढ्छ। तपाईँले भन्नुभएको जस्तै अब हामीले ब्याङ्करहरूसँग बुझ्दाखेरि यति धेरै मार्जिन लेन्डिङका फाइलहरू छन् कि त्यहाँ चाहिँ अझै इन्भेस्टमेन्टको लागि ब्याङ्कले लोन त प्रोभाइड गर्नै बाँकी छ, भदौबाट एग्रेसिभली आउने हो, ऋण विस्तार हुने हो, त्यसमा मार्जिन लेन्डिङ चाहिँ सबैभन्दा बढी पर्छ, परिराखेको छ अहिले होइन, डिमान्ड चाहिँ त्यसमा बढी आइराखेको छ। भनेपछि त बुल इयरमा तपाईँले त्यति धेरै डराइराख्नु पर्दछ जस्तो लाग्दैन।
त्यही त, अब हामीले नर्मली हेर्ने भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ यो बुल इयर भन्दाखेरि पनि अब योभन्दा अगाडिको जुन बढाइको जुन बेस र अहिलेको बेस भनेको चाहिँ झन्डै झन्डै जुन लोनको जुन रेट छ नि सिङ्गल डिजिटमा आइसक्यो।
हजुर सिङ्गल डिजिटमा
त्यसपछि आएर लिक्विडिटी हाई छ। हामीले हेर्ने भनेको यी दुईवटा क्राइटेरियालाई चाहिँ एकदम हेर्नु, नेपालको मार्केटमा स्पेसली चाहिँ यो दुईवटा क्राइटेरियालाई चाहिँ एकदमै वाच गर्नुपर्छ होइन। त्यसपछि बढ्ने भनेको त अब तपाईँको फाइनेन्स कम्पनीहरू 500-600को फाइनेन्स कम्पनीहरू 2200 2300सम्म पनि पुगेछ होइन।
हो, हो।
हजुर हजुर
अब त्यही कम्पनीमा लगानी गर्ने कि अथवा त्योभन्दा नि अलिकति अब आफूले सेक्योर खोजेको कम्पनीमा लगानी गर्ने कि डिभिडेन्ड खोज्ने कम्पनीमा लगानी, त्यो चाहिँ आफ्नो स्ट्राटेजी अनुसार फरक पर्छ।
हजुर
तर लगानी गर्ने मेरो मौका चाहिँ अथवा लगानी गर्ने टाइम चाहिँ हो भन्ने चाहिँ म पनि भन्छु क्या। किनभने अब सेयर मार्केट र तपाईँको इन्ट्रेस्ट रेट भनेको चाहिँ जहिले नै भाइस भर्सा हुन्छ क्या। त्यो घट्दाखेरि यो बढ्ने, मार्केट बढ्ने होइन। अब अहिले इन्ट्रेस्ट रेट घटिरहेछ भनेको सेयर मार्केट बढ्नै पर्छ क्या।
पक्कै पनि बजार निरन्तर रूपमा बढ्दै 3000को बिन्दुमा पुगेको थियो र 3000को बिन्दुबाट करेक्सन हुँदै फेरि निरन्तर रूपमा 300 अङ्कको गिरावट बजारमा देखिसके पछाडि बजारमा अलिकति लगानीकर्ताहरू त्रसिएको हो कि भन्ने चाहिँ बजारले देखाएको छ। यद्यपि बजारको स्वभाव नै घटबढ हुने स्वभाव अनुकूल नै चल्दै गर्दाखेरिको अवस्थामा अब बजारले बिस्तारै बिस्तारै विश्रामलाई त्यही थाँती राख्दै फेरि एउटा गति समाउने हो कि बजारले भन्ने आशा पनि बजारमा रहँदै गर्दाखेरिको स्थितिमा घट्दो भोल्युमलाई चाहिँ कसरी सम्हाल्न सकिन्छ र कसरी अगाडि बढाउन सक्छ र कस्ता कस्ता सम्भावना छन् त अब बजारमा भोल्युम बढ्न सक्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। बजारमा एकाएक किन आयो यसरी सेलिङ प्रेसर? के हो कारण? के छ बजारमा? तरलता पर्याप्त रूपमा छ, ब्याजदर घट्दो स्थितिमा छ, ब्याङ्कहरूमा मार्जिन कर्जाको मागहरू थुप्रिएका छन्। यद्यपि बजार एकदमै कमजोर भएको देखिन्छ। बजार जुन गतिमा बढ्दै गरेको थियो, लगानीकर्ताहरूको अपेक्षा अनुकूल सामान्य अङ्कको करेक्सन भएर फेरि पुनः बजार फर्कने आकलन गर्दै गर्दाखेरिको स्थितिमा बजारमा 300 अङ्कको करेक्सन भइसकेको छ। करेक्सन भन्दा पनि बजारबाट पैसा बाहिरिएको अनुमान गर्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरू किन डराइरहेका छन् त? अहिलेको अवस्थामा डराउनु पर्ने अवस्था हो या के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।